ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 12 गते भदौ 2081 साल बुधबार, अङ्ग्रेजी 28 तारिक अगस्त महिना 2024मा यहाँहरूलाई जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज हामी परमेश्वरको वचन हेर्नेछौँ। विशेष शीर्षक आज हामीले लिएका साँघुरो बाटो र चौडा बाटो। बाइबलको खण्ड पनि हामी लिएका छौँ। लुकाको किताब 16 अध्यायको 19देखि 23 पदसम्म हामी पढ्नेछौँ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै हुन्छन्। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। मानिसलाई मनपर्ने बाटो चौडा, अनि सबैले एकदमै चौडा बाटोमा बाटो मन पराएका हुन्छन्। अनि चौडा बाटोमा गाडी कुदाउन सजिलो हुन्छ, अनि मानिसहरू हिँड्न पनि सजिलो हुन्छ, अनि जताभावी मानिसहरूले गाडी पनि कुदाइरहेका हुन्छन्, अनि एक्सिडेन्ट पनि भएकै हुन्छ। र सबैलाई मनपर्ने बाटो चाहिँ के हो भन्दाखेरि चौडा बाटो हो। कोही पनि मानिस साँघुरो बाटो, अप्ठ्यारो बाटो, असजिलो बाटोमा हिँड्ने मन पराउँदैनन् र सबैलाई मनपर्ने अनि सजिलो लाग्ने बाटो चाहिँ चौडा नै हो। अनि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, एउटा धनी मानिस थियो अरे, त्यो बैजनी रङको लुगा र मिहिन मलमलको वस्त्र लाएर दिनहुँ मोज मजामा बस्दथ्यो। और लाजरस नाउँको घावै घाउ भएको कुनै एउटा माग्नेलाई उहाँको ढोकामा ल्याएर राखिदिन्थे। अनि धनी मानिसको टेबलबाट झरेको टुक्रा टाक्रीले सन्तुष्ट हुने इच्छा त्यसले गर्थ्यो। औ कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। त्यो माग्ने मर्यो र स्वर्गदूतहरूले त्यसलाई बोकेर अब्राहमको काखमा राखे। औ त्यो धनी मानिस पनि मर्यो र गाडे। नरलोकमा कष्टमा उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। बाइबलको यस खण्डमा दुई किसिमका बाटोहरू, दुई किसिमका ढोकाहरूको विषयमा बताइएको छ, साँघुरो र फराकिलो। साँघुरो ढोकाबाट प्रवेश गर्नेहरू, साँघुरो बाटोबाट भएर हिँड्नेहरू अनन्त जीवनमा पनि, अनि फराकिलो जीवन ढोकाबाट प्रवेश गर्नेहरू, फराकिलो बाटोमा हिँड्नेहरू चाहिँ अनन्त विनाश हुने कुरा यहाँ बुझाउँछ। साँघुरो बाटो भनेको असजिलो बाटो हो। फराकिलो बाटो भनेको आरामदायक बाटो हो। जुन व्यक्ति साँघुरो बाटोबाट हिँड्छ र खुबै होसियार भएर हिँड्छ, ऊ बेहोसियारी साथ हिँड्ने गर्छ। यसको निम्ति यस विषयमा जब हामी यो अब्राहम र लाजरस भन्ने कुरा हामी हेर्छौँ, अनि अब्राहमको विशेष उसले जब यो संसारमा ऊ थियो, निकै मोज मस्तीमा ऊ हिँडिरहेको थियो। धनी मानिस अनि त्यो लाजरस पनि मर्यो, दुईजनै अब्राहमको काखमा गए। अब यो संसारमा हुँदाखेरि धनी मानिसले चाहिँ मनपरी गरेको थियो, आराम थियो उसको जिन्दगी, एकदमै चौडा बाटोमा ऊ हिँडिरहेको थियो। गरिबहरूलाई उसले नराम्रो दृष्टिकोणले हेर्दथ्यो अनि कहिले पनि परमेश्वरको आज्ञालाई उसले पालन गरेको थिएन। अनि परमेश्वरबाट पनि ऊ टाढो हुन्थ्यो। यो धनी मानिस चाहिँ आफ्नै धन दौलतमा, आफ्नै धन सम्पत्तिमा, आफ्नै मोज मस्तीमा ऊ हिँडिरहेको थियो। तर यहाँ हामी के देख्छौँ भन्दाखेरि, तर यो गरिब मानिस, माग्ने मानिस, त्यही धनी मानिसको टुक्रा टाक्री खसेको कुराहरू उसले खाँदथ्यो र आफ्नो पेट भर्ने कोसिस गर्दथ्यो। तर एक दिन के भएको छ, दुवैजना मरे। अनि यो धनी मानिस चाहिँ नरलोकमा ऊ कष्टमा पर्यो, तर जुन चाहिँ गरिब मान्छे, माग्ने मान्छे, ऊ स्वर्गलोकमा अब्राहमको काखमा ऊ गयो। जब माथि नजर उठाएर उसले हेर्छ, त्यो माग्ने त स्वर्गमा पो छ, म चाहिँ यहाँ यस्तो अवस्थामा। त्यसले भन्छ, मेरा दाजुभाइहरू थुप्रै छन्, त्यो लाजरसलाई पठाएर भनिदिनुहोस्, तिनीहरू पनि बाँचुन्, तिनीहरू पनि चौडा बाटोबाट फर्केर आउन्, प्रभुलाई चिनुन् भन्ने उसको इच्छा हुन्छ। तर उसले त्यो कुराहरू अब समय ढिलो भइसकेको थियो, समय अबेला भइसकेको थियो, अनि प्रभुले त्यो कुराहरू सुन्नु भएन। त्यो धनी मानिसले संसारमा खुबै मोज मजामा जीवन बिताएको देखाएको छ। अनि जस्तो चौडा बाटोतिर हिँडेको सङ्केत हामी बुझ्दछौँ र तर त्यस चौडा बाटोले आखिरमा उसको आत्मालाई नरकको अन्ततिर दण्डमा पुर्याइदिएको कुराहरू हामी बुझ्दछौँ। त्यस गरिब माग्नेले चाहिँ दुःखको जीवन बिताएको थियो, जसले साँघुरो बाटोमा हिँडेको चित्रण हामी यहाँ हेर्न सक्छौँ। फलस्वरूप उसको मृत्यु पश्चात उसको आत्मा अनन्तको सुखमा बास गर्न पुगेछ। यो कुराहरूले हामी के बुझ्छौँ भन्दा धनीहरू नर्कमा जान्छन् भन्ने कुराहरू होइन, गरिबहरू स्वर्गमा जान्छन् भन्ने पनि होइन, अनि यस्तो शिक्षा दिन खोजेको पनि होइन। किनभने त्यो धनी मानिस धनी भएकोले नर्क गएको होइन, तर परमेश्वर विहीन भएर, परमेश्वरलाई नचिनेको कारण, परमेश्वरबाट टाढो भएको कारण, परमेश्वरलाई इन्कार गरेको कारण स्वर्ग जान पाए। परमेश्वरविहीन भएर संसारको मोज मज्जामा जीवन बिताएकोले अनि यो गरिब चाहिँ गरिब भएकोले स्वर्ग गएको होइन, तर ईश्वर भक्त भई अनुशासनको जीवन बिताएकोले स्वर्ग गएको हो। यसकारण धनी हुनु त पाप होइन, तर परमेश्वरलाई भुलेर, परमेश्वरलाई नचिनेर सुख विलासमय जीवन बिताउनु चाहिँ पाप हो। हामीले आमोद प्रमोद इत्यादि गर्न सक्छौँ, तर एउटा सीमाभित्र रहेर अनि परमेश्वरको डर राखेर, यसकारण हामी साह्रै विलासप्रिय नबनेर है, संसारको सुख विलासमा रहेर मात्र होइन, प्रभुप्रति मन लगाएर, अनुशासनमा रहेर, साँघुरो बाटो अपनाएर, अनन्त जीवनको बाटो अपनाएर त्यो अनन्त जीवनमा हामी प्रवेश गर्न सक्छौँ। र प्रियहरू, आज परमेश्वरलाई भन्दा मानिसहरूले यो संसारका कतिवटा सुख चैनहरू, आरामदायक जिन्दगीहरू, मोज मस्तीका जिन्दगीहरू बिताउने खोजी हिँडेका छन् अनि परमेश्वरलाई एकातिर राखेर आफ्नै इच्छामा जिउने कुराहरू भइरहेको छ। र तिनीहरूको अवस्था त यो धनी मानिस जस्तकै हुन्छ, जसले त्यो पीडामा रहेर भन्छ, त्यो लाजरसको, त्यो माग्ने मान्छेको एक थोपा औँलीको पानी मेरो जिब्रोमा लगाइदिनुहोस् है। जब मान्छेलाई पियास लाग्छ भने कस्तो हुन्छ, त्यतिखेर खुरन्दार हुन्छ। तर त्यसले भन्छ, मलाई एक बुँद पानी यो लाजरसको औँलाबाट चुहाइदिनुहोस्। तर प्रिय, उसले त्यो खालको दुःख, त्यो खालको कष्ट भोग्नु पर्यो जब चौडा बाटो भएर ऊ हिँड्नु पर्यो। र प्रियहरू, आजको यो दुनियाँ, आजको यो संसार मोज मस्ती, रङ्गी चङ्गी, विभिन्न प्रकारको खानपान इत्यादि कुराहरूमा मस्ती रहेका छन् है। मोबाइलमा आफ्नो जिन्दगी बिताएका छन्। रातभरि उहाँहरू के अरे गेम खेल्ने अनि बिहान सेवा सङ्गति इत्यादि कुराहरूलाई भुल्ने इत्यादि कुराहरू भइरहेको हुन्छ। प्रभुले एक दिन समय उनीहरूको लागि प्रभुले भन्नुहुन्छ, प्रभुले आफ्नो समय निकाल्नुहुन्छ, प्रभुले आफ्नो काम गर्छ। त्यो चाहिँ चौडा बाटो। र यसर्थ प्रियहरू, साँघुरो बाटो, दुःखको बाटो, कष्टको बाटो, ईश्वर भक्तको बाटो। ईश्वर भक्तको बाटो साँघुरो हुन्छ। ईश्वरलाई चिन्ने मानिसहरूको जीवनमा धेरै दुःखहरू हुन्छ, घटी कमी हुन्छ, होइन, परिस्थिति आउँछ, भनाइहरू आउँछ। त्यो हो साँघुरो बाटो। जोहरू साँघुरो बाटोहरूमा हिँड्छन्, परमेश्वरले उनीहरूलाई माया गर्नुहुन्छ। जोहरू चौडा बाटो, सुख चैनको बाटो, आरामदायकको बाटो भएर हिँड्छन् भने परमेश्वरले पनि उनीहरूलाई आफ्नो इच्छामा छोडिदिनुहुन्छ। र यसर्थ हामी प्रभुतिर फर्कौँ, प्रभुतिर फर्कौँ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि साँघुरो बाटोबाट हिँड्ने प्रयास गरौँ, परमेश्वरको डर र भय मानौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहोस्। परमेश्वर पिता, जतिले तपाईँका वचनलाई सुनेका छन्, मन लगाएर ध्यान लगाएर सुनेका छन्, यहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरले बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। तपाईँ परमेश्वरले अनुग्रह र गुहार गर्नुहोस्।
तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभुजी। अनि साँघुरो बाटोबाट हिँड्नलाई, साँघुरो ढोकाबाट हिँड्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।